छपाछप जस्तो केरा काट्ने त्यस्तै मान्छे काटिरहेको थियो त्यसले। अच्छा, उहाँलाई पनि यस टाउकोमा हानिदिएछ, यहाँ काटिदिएछ, यहाँ काटिदिएछ, पुरै।
कता कता हानेको छ चोटहरू?
यहाँ हानेछ, टाउकोमा हानेछ, यहाँ हानिदिएछ।
बुवा मम्मीलाई मारिसकेपछि पाँचजनाको परिवार सबैलाई मार्नको लागि जो आयो उसैलाई हान्न खोज्नु।
नै जो अगाडि आउँथ्यो नि त्यसैले हान्न खोज्नुहुन्थ्यो। अनि त्यहाँ बुवाले मार्दाखेरि अनि फेरि बुवा कराउनु भयो, अनि त्यसपछि हजुरआमा अनि फुपू जानुभयो, अनि फेरि उहाँहरूलाई नि मार्नको लागि आउनुभयो, अनि उहाँ फेरि दुईटैजना फेरि बाहिर आउनुभयो भाग्नको लागि, अनि फेरि भाग्नुभयो।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी आज पनि फेरि अर्को दुखद भिडियो लिएर उपस्थित भएका छौँ। हामी यति बेला बुटवलमा छौँ। एकदमै दुखद घटना छ। आफ्नै छोराले बाउआमालाई साउथ इन्डियन फिल्ममा जस्तै चकना चकना पारेर काटेर हत्या गर्नुभएको छ। यहाँ धेरै मानिसको भिड लागेको छ। हामी यहाँ सबैजनासँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नको लागि बहिनी हुनुहुन्छ, जुन मृतक बहिनीको नातिनी हुनुहुन्छ। तपाईँको जुन हजुरबुवाको हत्या भएको छ, तपाईँ त्यसपछि स्कुलमा हुनुहुन्थ्यो अरे हो?
हजुर, म आउँदाखेरि एउटा गाउँको भाइ मलाई बोलाउन जानुभएको, अनि त्यहाँ मैले थाहा पाएको बाटोमा
पछि कसरी थाहा पाउनुभयो? तपाईँको अङ्कलले चाहिँ हजुरबुवालाई अनि हजुरआमालाई कसरी थाहा पाउनुभयो, कसरी के गर्नुभएको रहेछ, बुझ्नुभयो होला पछि?
हान्नुभएको। मम्मीले भन्नुभएको मतलब अङ्कलले खाना खानुहुन्थेन, अनि फेरि हजुरआमाले उहाँलाई नुहाउनु भयो अनि खाना खुवाउनु भयो, अनि त्यसपछि बस्नुभएको थियो, अनि फेरि आन्टी हुनुहुन्थेन, उहाँको छोरा बिमार थियो, अनि फेरि लिएर जानुभयो हस्पिटल, अनि फेरि उहाँ बस्नुभएको थियो, अनि फेरि हजुरबुवा त्यतिखेर भैँसी चराउनको लागि लाठी उठी लिएर जानुभएको थियो, अनि त बस्नुभएको थियो आँगनमा। अनि त्यसपछि फेरि आउनुभयो अङ्कल, अनि हात समातेर आफ्नो रुममा लिएर जानुभयो, अनि त्यहाँ बुवाले मार्दाखेरि अनि फेरि बुवा कराउनु भयो, अनि त्यसपछि हजुरआमा अनि फुपू जानुभयो, अनि फेरि उहाँहरूलाई नि मार्नको लागि आउनुभयो, अनि उहाँ फेरि दुईटैजना फेरि बाहिर आउनुभयो भाग्नको लागि, अनि फेरि भाग्नुभयो, अनि उता फेरि गएर फेरि हजुरआमालाई नि हान्नुभयो, अनि मेरो नि मम्मी जानुभएको बचाउन, उहाँलाई नि हातमा लाछ।
तपाईँको मम्मीलाई पनि लागेको छ? कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
हजुर, हातमा मम्मी उही हुनुहुन्छ,
मम्मीलाई बोलाउनुहोस् न, मम्मीलाई हेरौँ। दिदी एकचोटि यता आउनुहोस् त।
यी लाछ।
हजुर बचाउन जाँदा तपाईँलाई पनि हानि हो?
हजुर हजुर लाछ यी हातमा, मम्मीको नि लाछ, ठुलो बुवाको नि लाछ, उहाँको छोरालाई उहाँको नातिलाई नि हान्न लाग्नु।
उहाँले चाहिँ सबैजनालाई मार्न खोज्नुभएको।
हजुर,
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ सबैजना?
हामी पाँचजनाको, हाम्रो बुवाहरू पाँचजना छन्।
पाँचजना बुवा।
हजुर,
उहाँले चाहिँ बुवा मम्मीलाई मारिसकेपछि पाँचजनाको परिवार सबैलाई मार्नको लागि जो आयो उसैलाई हान्न खोज्नु।
नै जो अगाडि आउँथ्यो नि त्यसैले हान्न खोज्नुहुन्थ्यो,
दौरा पखुआ लेके
तपाईँ आएर हेरिसकेपछि तपाईँको बुवा हजुरबुवा हजुरआमाको शरीर चाहिँ कस्तो थियो, कस्तो छिया छिया भएको थियो?
हेर्न पाएनौँ त्यतिखेर, पुलिस उलिस थिएन, अनि हेर्न पाएनौँ।
नहीं रहन नहीं। जब वहाँ काटत रहना, जब बुढ़िया जब वहाँ काट डाले।
लाछ रुममा पुरै खुन खुन पुरै उस भएछ,
हजुरआमाको यहाँ काट।
हेर्न पाउनु भएन तपाईँले?
खुन उन त्यहाँ गएर रुममा सब हेरेँ मैले।
या तपाईँलाई पनि शरीर घाइते छ तपाईँको पनि? तपाईँलाई के भएको छ दाइ?
मलाई पनि यहाँ अलि दुखिरा।
तपाईँलाई यहाँ हानेको छ खुकुरीले हो?
बुवा, मेरो बुवालाई
दर्शक पनि यहाँ एकदम ठुलो चोट लागेको छ, खुकुरीको चोट देखिन्छ दाइको लागि।
पनि हानिदिए।
तपाईँ चाहिँ बचाउन आउनुभयो?
मामा बचाउन आएको मेरो हजुरबुवामा त हेरे त हजुरआमा हजुरबुवालाई त हानिदिएछ।
हजुर।
हजुरआमा त्यहाँ खस्नु भएको छ, उहाँलाई पनि यस टाउकोमा हानिदिएछ, यहाँ काटिदिएछ, यहाँ काटिदिएछ, पुरै।
कता कता हानेको छ चोटहरू?
यहाँ हानेछ, टाउकोमा हानेछ, यहाँ हानिदिएछ।
जताकतै हानेको छ। तपाईँ आउने बेलामा हजुरबा हजुरआमा लडिरहनु भएको थियो?
त्यति बेला लड्ने त्यति खस्नु भएको थियो तल घाइते भएर।
घाइते हुनुभएको थियो।
म घर
घाइते भइसकेपछि नि उहाँले हानेको हाने गर्नुभयो कि के गर्नुभयो?
त्यही हानेको हाने, घाइते पनि भएपछि पनि हाने त्यसले।
त्यो लासको अवस्था कस्तो थियो?
अब लासको अवस्था त हेर्न लायक थिएन, पुरै खुनै खुन, शरीरभरि खुनै खुन भएको थियो एकदम एकदम।
खुनै खुन थियो। एउटा फिल्ममा देखिने जस्तो अवस्थाले होइन, चकनाचुर तरिकाले काट्नु भएको छ। सुन्दा पनि आङजिङ हुने जस्तो घटनाको छ। तपाईँ त्यति बेला प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शी हुनुभयो, तपाईँलाई पनि घाउचोट लागेको छ होइन? के थियो, तपाईँ बचाउन सक्नु भएन त्यति गर्दा पनि?
नै म त आएको हेरेर त हानिसकेको थियो, पुरै खुनै खुन भएर खस्नु भएको थियो त्यहाँ।
उहाँको शरीरमा हातमा चाहिँ के थियो चोट ऊ थियो?
ठुलो बन्चर थियो पखुवा, हामी घरमा राख्छन् बाँस सान काट्नको लागि जुन हुन्छ त्यही पखुवा यस्तो ठुलो थियो।
ठुलो ठुलो उहाँले समातेर हिँडिरहनु भएको छ। आफ्नो नजिक जो आयो उसैलाई हानिरहनुहुन्थ्यो उहाँले।
एकदम।
ताडी ताडी सबलाई हान्ने।
किन उहाँलाई चाहिँ सम्पत्ति नपुगेर हो कि माया कम भएर हो, केही हो, तपाईँलाई केही थाहा छ?
उहाँ त माया पनि धेरै, सम्पत्ति पनि उहाँलाई दिनुभयो। अब छुट्टे पनि थियो।
तपाईँ चाहिँ नाति
मनाती सबभन्दा धेरै माया गर्ने उसैलाई हो।
बहुत माया करत हन दादा।
एकजना तपाईँको कुन अङ्कल हस्पिटल हुनुहुन्छ कि बुवा?
मलाई मेरो बुवा
तपाईँको बुवा हस्पिटल कस्तो अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ?
उहाँको यहाँदेखि यहाँसम्म फाडिदिएछ हात,
हात
टाँका साँका लगाएर अहिले जानुभएको छ उहाँ।
की गटई चलौली से हथवा रोकलस।
भेट्नको लागि।
आमा हजुरआमाले लिन।
तपाईँलाई निकै दुखेछ होला यो खुकुरीको चोट एकदमै।
दुःखै छ यहाँ।
त्यति गर्दा पनि तपाईँले अठाएर समाउन सक्नु भएन उहाँलाई,
कहाँ समाउन सक्ने, त्यो त जस्तो यस्तो हानिरहेको थियो कि खुकुरीले कोही अगाडि त्यसको खडा हुन सक्दैन।
भनेपछि केराहरू काटेको जस्तै छप्पा छप छप्पा छप पार्नुभएको थियो।
एकदम आकर्मा जस्तो छपाछप जस्तो केरा काट्ने त्यस्तै मान्छे काटिरहेको थियो त्यसले।
ऐसे दौड़
मानवता भन्ने कुरो त्यति बेला उहाँमा देखिएन, एउटा कुनै युद्धमा जस्तै छप्पा छप पार्नुभएको थियो उहाँले।
मानव जस्तो झगडा मेरोसँग त झगडा भयो हजुरसित।
शुरू से आखिरी ले हम रहली है।
उहाँ एकदम ठुलो हुनुहुन्छ, ज्याङ्गो हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
अरे मोटो हुन्छ, मभन्दा मोटो हुनुहुन्छ।
मोटो हुनुहुन्छ। तपाईँलाई नजिक पर्न पनि डर लाग्यो।
त्यो हातमा हतियार छ, नजिक उतिखेर कहाँ जान सक्ने।
तपाईँ एकदम दुःखमा हुनुहुन्छ। एकै परिवारका दुईजना तपाईँको हजुरबा हजुरआमालाई सखा पारिदिनु भएको छ उहाँले।
हजुर
ए अहिले त प्रहरीको नियन्त्रणमा हुनुहुन्छ उहाँ।
नियन्त्रणमा लगेको छ प्रहरीले।
के कारणले रहेछ सोधपुछ भयो होला त्यहाँ गएर?
अब हामीहरू त यता आमालाई हजुर मेडिकलमा थियो, अब उहाँ अहिले हामीसम्म गएको छैनौँ। अब जानुपर्छ, हेर्नुपर्छ। अनि
अरू को को घाइते हुनुहुन्छ नि?
म अनि मेरो बुवा दुईजना, अनि यहाँ आन्टी
शुरू से घींच के ले जात हम देखली।
हजुर अङ्कल पनि त्यहाँ हुनुहुन्थ्यो, आउनुभयो पछि तपाईँ आउनु भएन, तपाईँलाई थाहा भएन?
होइन, म थिएन।
म थिइनँ।
घरको हजुर पनि यहीँ हुनुहुन्थ्यो है?
हाँ,
त्यो अवस्थामा एकदम देख्न सक्नु भएन, मुला काटे चाहिँ काटिरहनु भएको थियो तपाईँको।
हम देखली हैं, हम देख ली।
बुढ़ावा मुड़िया कटल त नहीं हम देखली, बुढ़िया जब तड़ले जात हैं।
हाँ, हमारे बाबूजी के घींच के जाता था, कहाँ था भैंसी में जाती, ये हाथ पकड़ली से घींच के अंदर ले गई है। एक हाथ ऐसे पखुआ उतरली से, यही पर से तो खच खच मारा था, कहा था दौरा बचावा। हम अलिए चिल्लाए लगली हैं, खैर तो बोली माई गई है बस।
दुःखमा हुनुहुन्छ दिदी होइन? अब उपचार गराउनु होला दाईको, उहाँ पनि उपचारमा हुनुहुन्छ।
हाँ,
अब तपाईँको हानेको छ। तपाईँ आउने बेलामा हजुरबा हजुरआमा लडिरहनु भएको थियो,
त्यति बेला लड्ने त्यति खस्नु भएको थियो तल घाइते भएर।
घाइते हुनुभएको थियो।
म घर
घाइते भइसकेपछि नि उहाँले हानेको हाने गर्नुभयो कि के गर्नुभयो?
त्यही हानेको हाने, घाइते पनि भएपछि पनि हाने त्यसले।
त्यो लासको अवस्था कस्तो थियो?
अब लासको अवस्था त हेर्न लायक थिएन, पुरै खुनै खुन, शरीरभरि खुनै खुन भएको थियो एकदम एकदम।
खुनै खुन थियो। एउटा फिल्ममा देखिने जस्तो अवस्थाले होइन, चकनाचुर तरिकाले काट्नु भएको छ। सुन्दा पनि आङजिङ हुने जस्तो घटनाको छ। तपाईँ त्यति बेला प्रत्यक्ष रूपमा प्रत्यक्षदर्शी हुनुभयो, तपाईँलाई पनि घाउचोट लागेको छ होइन? के थियो, तपाईँ बचाउन सक्नु भएन त्यति गर्दा पनि?
नै म त आएको हेरेर त हानिसकेको थियो, पुरै खुनै खुन भएर खस्नु भएको थियो त्यहाँ।
उहाँको शरीरमा हातमा चाहिँ के थियो चोट ऊ थियो?
कुकुरी थी इतना बड़ा रहे, दोनों हाथों ऐसे पकड़ के ऐसे छप कही के रहे, दुहे जी दौड़ दौड़ी ऐसे छप
ठुलो बन्चर थियो पखुवा, हामी घरमा राख्छन् बाँस सान काट्नको लागि जुन हुन्छ त्यही पखुवा यस्तो ठुलो थियो।
ठुलो ठुलो उहाँले समातेर हिँडिरहनु भएको छ।
केहू ना हम ही बार रहली।
आफ्नो नजिक जो आयो उसैलाई हानिरहनुहुन्थ्यो उहाँले।
एकदम ताडी ताडी सबलाई हान्ने।
किन उहाँलाई चाहिँ सम्पत्ति नपुगेर हो कि माया कम भएर हो, केही हो, तपाईँलाई केही थाहा छ?
उहाँ त माया पनि धेरै, सम्पत्ति पनि उहाँलाई दिनुभयो। अब छुट्टे पनि थियो।
तपाईँ चाहिँ नाति
मनाती सबभन्दा धेरै माया गर्ने उसैलाई हो।
बहुत माया करत हन दादा।
एकजना तपाईँको कुन अङ्कल हस्पिटल हुनुहुन्छ कि बुवा?
मलाई मेरो बुवा
तपाईँको बुवा हस्पिटल कस्तो अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ?
उहाँको यहाँदेखि यहाँसम्म फाडिदिएछ हात,
हात
टाँका साँका लगाएर अहिले जानुभएको छ उहाँ।
की गटई चलौली से हथवा रोकलस।
भेट्नको लागि।
आमा हजुरआमाले लिन।
तपाईँलाई निकै दुखेछ होला यो खुकुरीको चोट एकदमै।
दुःखै छ यहाँ।
त्यति गर्दा पनि तपाईँले अठाएर समाउन सक्नु भएन उहाँलाई,
कहाँ समाउन सक्ने, त्यो त जस्तो यस्तो हानिरहेको थियो कि खुकुरीले कोही अगाडि त्यसको खडा हुन सक्दैन।
भनेपछि केराहरू काटेको जस्तै छप्पा छप छप्पा छप।
एकदम आकर्मा जस्तो
तपाईँको जुन हजुरबुवाको हत्या भएको छ, तपाईँ त्यसपछि स्कुलमा हुनुहुन्थ्यो अरे हो?
हजुर, म आउँदाखेरि एउटा गाउँको भाइ मलाई बोलाउन जानुभएको, अनि त्यहाँ मैले थाहा पाएको बाटोमा
पछि कसरी थाहा पाउनुभयो? तपाईँको अङ्कलले चाहिँ हजुरबुवालाई अनि हजुरआमालाई कसरी थाहा पाउनुभयो, कसरी के गर्नुभएको रहेछ बुझ्नुभयो होला पछि?
हान्नुभएको। मम्मीले भन्नुभएको मतलब अङ्कलले खाना खानुहुन्थेन, अनि फेरि हजुरआमाले उहाँलाई नुहाउनु भयो अनि खाना खुवाउनु भयो, अनि त्यसपछि बस्नुभएको थियो। अनि फेरि आन्टी हुनुहुन्थेन, उहाँको छोरा बिमार थियो, अनि फेरि लिएर जानुभयो हस्पिटल। अनि फेरि उहाँ बस्नुभएको थियो। अनि फेरि हजुरबुवा त्यतिखेर भैँसी चराउनको लागि लाठी उठी लिएर जानुभएको थियो, अनि त बस्नुभएको थियो आँगनमा। अनि त्यसपछि फेरि आउनुभयो अङ्कल, अनि हात समातेर आफ्नो रुममा लिएर जानुभयो। अनि त्यहाँ बुवाले मार्दाखेरि अनि फेरि बुवा कराउनु भयो। अनि त्यसपछि हजुरआमा अनि फुपू जानुभयो। अनि फेरि उहाँहरूलाई नि मार्नको लागि आउनुभयो। अनि उहाँ फेरि दुइटैजना फेरि बाहिर आउनुभयो भाग्नको लागि। अनि फेरि भाग्नुभयो। अनि उता फेरि गएर फेरि हजुरआमालाई नि हान्नुभयो। अनि मेरो नि मम्मी जानुभएको बचाउन, उहाँलाई नि हातमा लाग्छ।
तपाईँको मम्मीलाई पनि लागेको छ? कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
हजुर हातमा मम्मी उही हुनुहुन्छ,
मम्मीलाई बोलाउनुहोस् न, मम्मीलाई हेरौँ। दिदी एकचोटि यता आउनुहोस् त।
यी लाग्छ मम्मी।
हजुर बचाउन जाँदा तपाईँलाई पनि हानि हो।
हजुर हजुर लाग्छ यी हातमा, मम्मीको नि लाग्छ, ठुलो बुवाको नि लाग्छ, उहाँको छोरालाई उहाँको नातिलाई नि हान्न लाग्नु।
उहाँले चाहिँ सबैजनालाई मार्न खोज्नुभएको।
हजुर
कतिजनाको परिवार हुनुहुन्छ तपाईँ सबैजना?
हामी पाँचजनाको, हाम्रो बुवाहरू पाँचजना छन्।
पाँचजना बुवा।
हजुर
उहाँले चाहिँ बुवा मम्मीलाई मारिसकेपछि पाँचजनाको परिवार सबैलाई मार्नको लागि जो आयो उसैलाई हान्न खोज्नु।
नै जो अगाडि आउँथ्यो नि त्यसैले हान्न खोज्नुहुन्थ्यो।
दौरा पखुआ लेके
तपाईँ आएर हेरिसकेपछि तपाईँको बुवा हजुरबुवा हजुरआमाको शरीर चाहिँ कस्तो थियो, कस्तो छिया छिया भएको थियो?
हेर्न पाएनौँ त्यतिखेर, पुलिस सुलिस आएको थिएन, अनि हेर्न पाएनौँ।
नहीं रहल। नहीं, जब वहाँ काटत रहल, जब बुढ़िया जब वहाँ काट दहले।
लाग्छ अनि रुममा पुरै खुन खुन पुरै उस भएछ,
हजुरआमाको यहाँ काट।
हेर्न पाउनु भएन तपाईँले?
खुन उन त्यहाँ गएर रुममा सब हेरेँ मैले।
या तपाईँलाई पनि शरीर घाइते छ तपाईँको पनि। तपाईँलाई के भएको छ दाइ?
हम रहली।
मलाई पनि यहाँ अलि दुखिरहेको।
तपाईँलाई यहाँ हानेको छ खुकुरीले हो?
बुवा मेरो बुवालाई
दर्शक पनि यहाँ एकदम ठुलो चोट लागेको छ, खुकुरीको चोट देखिन्छ दाइको लागि।
पनि हानिदिए।
तपाईँ चाहिँ बचाउन आउनुभयो?
मामा बचाउन आएको मेरो हजुरबुवामा त हेरे त हजुरआमा हजुरबुवालाई त हानिदिएछ।
हजुर।
हजुरआमा त्यहाँ खस्नु भएको छ, उहाँलाई पनि यस टाउकोमा हानिदिएछ, यहाँ काटिदिएछ, यहाँ काटिदिएछ, पुरै यहाँ हानेछ, टाउकोमा हानेछ, यहाँ हानिदिएछ।
कता कता हानेको छ चोटहरू?